गुड मर्निङ स्टुडेन्ट, तपाईहरुलाई म्यानेजमेन्ट युट्युब च्यानलमा स्वागत छ। आज म बीबीएस थर्ड इयरको फाइनेन्सियल सिस्टम भन्ने एउटा फाइनेन्स बुक छ, त्यसमा च्याप्टर 2 मा financial instrument and interest rate भन्ने च्याप्टर छ। त्यसको फर्स्ट भिडियो मैले बनाएको छु, त्यो राखिदिइसकेको छु, त्यो हेर्नुहोला। आज चाहिँ सेकेन्ड भिडियोमा चाहिँ मैले ओल्ड is गोल्डको क्वेसनहरू सल्भ गर्दैछु। कृपया हेरेर पढ्नुहोला, सिक्नुहोला, अनि केही कन्फ्युजन छ भने मलाई इनबक्स मेसेज गर्नुहोला। ल, यो ओल्ड is गोल्डको नयाँ ओल्ड is gold है, 2082 को old is gold, question number 1, page number 57, question number 1। यसबाट थ्योरी पनि इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ, र 2 र 10 गरेर 12 नम्बरको न्युमेरिकल स्योर आउँछ, त्योभन्दा बढी पनि आउन सक्छ। एकदम यो च्याप्टर बुझ्नुभयो भने अरू च्याप्टरलाई पनि हेल्प गर्छ है। ल, यसमा छ गिभन लेख्नुहोस् त, क्वेसन नम्बर 1। ट्रेजरी बिल भनेको छ। ट्रेजरी बिल भनेको मनी मार्केट इन्स्ट्रुमेन्ट हो है। मनी मार्केट भनेको सर्ट टर्म मार्केट, विथिन 1 इयरको मार्केट हो। त्यसमा चाहिँ गभर्मेन्टले इस्यु गरेको सर्ट टर्म फन्ड रेज गर्नको लागि गभर्मेन्टले इस्यु गरेको सेक्युरिटिजलाई टी बिल भन्छ, ट्रेजरी बिल भन्छ है। यसको फेस भ्यालु कति छ? एफबी। अनि यो फाइनेन्समा चाहिँ हामीले सर्ट क्वेसनमा गिभन लेख्दा बेटर हुन्छ, लङ क्वेसनमा पनि तपाईँलाई कन्फ्युजन भयो भने गिभन चाहिँ लेखेर जानु नेसेसरी त छैन, लेख्नुभयो भने सजिलो चाहिँ हुन्छ है। त्यसपछि price of selling price रहेछ त्यहाँ, सेलिङ प्राइस अफ के ट्रेजरी बिलको सेलिङ प्राइस कति छ, पी लेख्ने चलन छ है, रुपिस 9750। Days to maturity period लेखे पनि भयो अथवा डेज टु, यो डेजमा हुन्छ नि त, यो त मनी मार्केट भनेको त सर्ट टर्मको मार्केट हो, एक वर्षभन्दा कम पिरियड हुन्छ, त्यही भएर डेजमा लेख्ने भएको भएर लङ पिरियडमा इयर लेख्छौँ हामीले बोन्डहरू होइन, तिनीहरूको। यसमा चाहिँ हामीले के लेख्दा बेटर हुन्छ भन्दा डेज टु मेच्युरिटी, यसलाई टी लेख्छौँ, यान नलेख्ने टी लेख्ने, 180 डेज होइन। क्यालकुलेट एनुअल यिल्ड। अब नर्मल्ली तपाईँहरूलाई नर्मल्ली है दुईवटा यिल्ड पढ्छौँ हामीले, एउटा डिस्काउन्ट यिल्ड, एउटा bond equivalent yield, annual yield, investment rate भनेर पढ्छौँ। अनि यो भनेको के बिल भनेको क्यालकुलेट एनुअल यिल्ड भनेपछि बोन्ड नभनौँ, इक्विभ्यालेन्ट यिल्ड भनौँ, equivalent yield is equal to what? Equivalent yield भनेको ल भन्नुहोस्, फर्मुला याद छ नै, FE minus P upon के P 365 divided by T. इक्विभ्यालेन्टमा या पी र 365 हुन्छ भने डिस्काउन्टमा या एफई हुन्छ या 360 हुन्छ। यो जहिले पनि आउँछ, पढ्नै पर्यो, याद गर्नै पर्यो है त। अब हेर्नुहोस् त कति छ, टीमा कति राख्नु पर्यो हामीले, 180 डेज। हेर्नुहोस् है, यो डेजमा हुन्छ। यो के हो? मनी मार्केट इन्स्ट्रुमेन्ट हो, सर्ट पिरियड हो। यिल्ड भनेको जहिले पनि इन्ट्रेस्ट रेट हो है। यिल्ड भनेको के हो? रेट हो, एउटा रेट, पर्सेन्टेज। यिल्डलाई जहिले पनि हामीले पर्सेन्टेजमा निकाल्छौँ। यसको एन्सर 5.2% आउँछ। ल सल्भ गर्नुहोस्, सबैले क्यालकुलेसन गर्ने, माइनस गर्नुहोस्, डिभाइड गर्नुहोस्, इन्टु गर्नुहोस्, फेरि डिभाइड गर्नुहोस्। अब कसरी गर्ने गर्नुहोस्, इन्टु 100 गरेर। यिल्ड भनेको रेट हो, इन्ट्रेस्ट रेट हो, त्यसलाई पर्सेन्टेजमा निकाल्ने एउटा ब्याज दर हो कि दर, ब्याज दर। क्लियर? ल नेक्स्ट क्वेसनको गिभन लेख्नुहोस्। बस्ने त फुर्सदै छैन हामीलाई। ल अब यत्रो महिना पढिएन, अब एक्जाम आउनु थाल्यो, अब चाहिँ जब पढ्यो राति भने अब तब बढी ताती भन्ने एउटा छ नि उखान, अब त नपढी सुख छैन है। ल face value question number 2, question number 2 मा फेस भ्यालु कति छ? 10,000। सेम छ त, क्वेसनै सेम आएको रहेछ, हेर्नुहोस् त, डेज थोरै फरक रहेछ होइन, 9 यति फरक थोरै। अनि फाइनेन्सको क्वेसनको प्याटर्न हेर्नुभयो भने नि त्यो सेम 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 जस्तो हुन्छ क्या अकाउन्टभन्दा फाइनेन्समा। त्यो भएर स्टुडेन्ट अलिक मार्क्स राम्रो ल्याएको पनि देख्छु मैले। अलिक थ्योरी कन्सेप्ट त राम्रै पढ्नुपर्छ है। ल यसलाई सल्भ गर्नुहोस्। यो भएपछि क्वेसन नम्बर 4 गर्ने, त्यसपछि बल्ल 3 गर्ने। क्वेसन नम्बर 4 गर्ने यो भएपछि। क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 सेम प्याटर्नको छ। 1 को मैले गरिदिएँ, सेकेन्ड 2 को पनि भ्यालु राखिदिएको छु, आफै सल्भ गर्नुहोस्। अनि अनलाइनमा हेर्ने भाइ बहिनीहरूले पनि आफूले हेर्दै सल्भ गर्नुहोस् है। यसरी गर्दा तपाईँहरूलाई इफेक्टिभ होला भने मैले यसरी गरेको छु है। अनि अब यसरी भएन भने मैले पहिले लेखेर सर्ट भिडियो पनि धेरै स्टुडेन्टहरूले मलाई पर्सनल्ली म्यासेज गरेर सर भिडियो लामो भयो सर्ट बनाउनु भन्नुभएको छ, मैले सर्ट भिडियो पनि बनाउने प्रयास गर्नेछु। अहिलेलाई चाहिँ यसरी नै सल्भ गर्नु हेर्नुहोस्। क्वेसन नम्बर 2 भ्याएको भाइ बहिनीहरूले क्वेसन नम्बर 4 गर्नुहोस् अनि माथि जाउँला है 3मा। क्वेसन नम्बर 4मा face value 10,000, selling price of discount बेसिसमा अन्डरलाइन लाउने है, 9800, 180 days. Question number 4। ल डिस्काउन्ट फर्मुलै हो यसमा त, फर्मुला याद गरेपछि भइहाल्यो। अब क्वेसन नम्बर 4। अनि भर्खर एन्सर मिलाउन मात्र होइन, फर्मुला याद गर्ने, डिस्काउन्टको के हो, इक्विभ्यालेन्टको के हो। अहिले एफए हुन्छ अनि यहाँ 360 हुन्छ। यसको एन्सर कति निकाल्नु भयो?
4% आयो होइन। ल अब यो दुईवटा फर्मुला हिजो पनि गरेको छौँ, अब आज पनि तपाईँ क्लियर हुनुभयो होला है।
एफपी भएपछि त्यो 10,000ले डिभाइड।
यो सरी अहिलेको मैले यो 10,000 तपाईँहरूलाई चेक गरेको हो नि त, 10,000 है, यहाँ मिस्टेक भएछ, 10,000 हो। यसो गरौँ न त, सेम क्वेसन 6मा छ, त्यो यो प्याटर्न भ्याइन्छ यो ओल्ड is गोल्डको, अनि हामीले भोलिबाट यो ओल्ड is gold भ्याएपछि बुक पनि हेर्छौँ। यो 6को गरौँ र अनि एनएबीको माथितिर एउटै प्याटर्न भ्याइदिउँ। क्वेसन नम्बर 6मा हेर्नुहोस् त, यस्तै क्वेसन सोधेको रहेछ, भर्खरै मैले हेर्दा भेटेँ। ल क्वेसन नम्बर 6को गिभन लेख्नुहोस् है। सेम क्वेसन छ, कसैलाई ढिलो भयो भने पनि घरमा गएर गर्ने के है त, त्यस्तो हार्ड केही छ र छैन नि। ल 4को अब जसले भ्याउनु भएको छैन घरमा गर्ने। क्वेसन नम्बर 6मा गिभन हेर्नुहोस् त कि यसमा धेरै कुरा दिएको रहेछ, 10 मार्क्समा आएको रहेछ, गेस गरेको आएको त रहन्छ, गेस गरेको क्वेसन है। यहाँबाट 15 मार्क्स पनि आएको रहेछ, धेरै जसो 15 नम्बरको आएको छ पछाडि, 15 2 17 नम्बर पनि आउने चान्स छ, सजिलो छ। क्वेसन नम्बर 6मा फेस भ्यालु कति छ? 10,000, 9,900, 180, यहाँसम्म सेम। ए फर्मुला नमेटेको भए पनि हुँदो रहेछ। डिस्काउन्ट 3 कति अरे? 60 अपन टी। यसको एन्सर आफै निकाल्ने है, आफै निकाल्ने। Investment rate, equivalent yield, equivalent yield, annual yield, जे भने पनि एउटै हो। Investment rate, equivalent yield, annual yield, all are same. कति आउँछ यसको रेट? 2.05%। Holding period return, सुन्नुहोस् त, होल्डिङ पिरियड रिटर्नमा यो पार्ट मात्रै ल्याउने कि यो अगाडिको पार्ट या फिर यो इक्विभ्यालेन्टको पार्ट है, FP minus P upon P. यो फर्मुला सम्झिने आइडिया क्या, होल्डिङ पिरियडमा इक्विभ्यालेन्टको यो ल्याउने, डिस्काउन्टको होइन इक्विभ्यालेन्टको है। इफेक्टिभ एनुअल यिल्ड, इफेक्टिभ भन्ने कुरा हामीले पहिला नै पढिसकेका छौँ। के छ? 1 प्लस एचपिआर।
अब हेर्नु, यो पार्ट यहाँ गयो भने यो पार्ट कहाँ आउँछ? Power 365 upon T minus 1। एकदम सजिलो रूपमा सिकाएँ है तपाईँलाई, हिजो पनि फर्मुला भनिदिएको छु। यो पार्ट कहाँ जान्छ? एचपिआरमा। यो एचपिआर यहाँ आउँछ, अनि यतापट्टि बाँकी रहेको पार्ट कहाँ जान्छ त? पावरमा जान्छ। अनि यसमा त 1 प्लस गरेपछि माइनस गर्नु पऱ्यो। सजिलो छ सम्झिनलाई। क्लियर बुझ्यौ नि? के गर्ने? यो पार्ट एचपिआरमा जान्छ, अनि यो एचपिआर यहाँ आयो, अनि बाँकी रहेको पार्ट चाहिँ कहाँ गयो? माथि गयो। यसको अरू अरू फर्मुला पनि छ बुकमा, तर यसरी गर्नुभयो भने तपाईँलाई सम्झिन सजिलो होला। एचपिआर ननिकालिकन डाइरेक्ट इफेक्टिभ एनुअल यिल्ड निकाल्ने फर्मुला पनि छ है। अब जुन फर्मुला एप्लाई गर्दा पनि हुन्छ, मैले यो नै सिकाएँ तपाईँहरूलाई धेरै
360 किन हुन्न? यम निकाल्दा।
अनि यसलाई हामीले उसमै हेर्छौँ, यो इक्विभ्यालेन्टबाटै गर्ने भएको भयो, 365 नै हुन्छ यसमा।
त्यो भनेको यम पनि हो नि।
त्यो यम हो, त्यो कम्पाउन्डिङ जस्तै गर्छौँ हामी, यम नै हो यो पनि, यही नै लिने। 1 प्लस एचपिआर कति आएको छ हाम्रो? 0 पोइन्ट, यसलाई 01 01 होला होइन, यसलाई 100ले डिभाइड गर्नुहोस् त। अगाडि 1 छ भने जहिले पनि पोइन्टमा राख्नुपर्छ क्या, स्टुडेन्टले झुकेर यही ल्याएर राखिदिन्छ। 0.0101 होला। Power 365 upon 180 minus 1। ल यसलाई सल्भ गर्नुहोस्, मैले डाइरेक्टली एन्सर लेखिदिएँ। पहिला यसलाई प्लस गर्नुहोस्, अनि पावरमा ब्राकेटमा यो राखिदिनुहोस् त आउँछ। ब्राकेटमा डिभाइड गर्ने कि पावर गराउने, ब्राकेटमा यो टाइप गर्ने, इक्वल टु अनि -1 इन्टु 100। सबै भ्याइसकेपछि बल्ल -1 गर्ने, प्लस गर्नुहोस्, एकैचोटि आउँछ। पावर गर्नुहोस्, पावर फेरि ब्राकेटमा त्यो गर्नुहोस्, डिभाइडेड लेख। गाह्रो भएको छ है, ठिक छ। तातो पानी खाने, चिसो नखाने अनि हुन्छ, ठिक छ। अब एउटा सर्ट क्वेसन भ्याएपछि एउटा एनएबी निकाल्न छ। एउटा प्याटर्न आज हामीले गऱ्यौँ है, ओल्ड is गोल्डमा भएको बुक पनि हेर्छौँ, खासै गाह्रो छैन, थ्योरी कन्सेप्ट क्लियर हुनुपर्छ। भोलिबाट इन्ट्रेस्ट रेट हेर्छौँ, अनि त्यसपछि बुकको चाहिँ सबै क्वेसन सल्भ बुकमा सर भनिदिन्छु, गरिदिनु पर्ने म गरिदिन्छु, प्र्याक्टिस गर्ने। एउटा 3 नम्बरको पनि भ्याइदिउँ है, अब किन छोड्ने। ल क्वेसन नम्बर 3 हेर्नुहोस् त। गिभन एसेट्स कति दियो टोटल?
2,30,000।
23 लाख
ए।
कमा मार्केट दिएको छ। अकाउन्ट्स पेबललाई के भनिन्छ हामीले?
Liabilities.
Liabilities. Number of share outstanding. अब यो नेट एसेट्स भ्यालु भनेको त योबाट यो घटाउने भने नेट एसेट्स भ्यालु आउँछ, यसलाई डिभाइड गरेपछि net assets value per share, खास यसले सोधेको नेट एसेट्स भ्यालु पर सेयरै हो, त्यसलाई पनि डाइरेक्ट एनएबी मात्र लेख्दा पनि हुन्छ है। खास यो formula net assets value per सेयरको assets minus liabilities number of share outstanding है। यो मात्रै घटाउने भने नेट एसेट्स हो टोटल, यसलाई डिभाइड गरेपछि पर सेयर, एउटा सेयरको नेट भ्यालु, अथवा म्युचुअल फन्डमा हामीले एनएबी निकाल्छौँ, एउटा म्युचुअल फन्डको एनएबी कति हो त? मेरो त यति भ्याएपछि है रेडी भए कति आउँछ यसको? रुपिस 11। ल पर सेयर है, रुपिस 11 पर एउटा सेयरलाई आज कति पर एउटा होइन, एउटा म्युचुअल फन्डलाई 10 रुपियाँमा किनेको हो भने त्यसको भ्यालु अहिले बढेर कति छ? 11 भएको छ।
यो कन्सेप्ट पछि हामी डिटेलमा पढ्छौँ। ल, आज यो फाइनेन्सको क्लास कस्तो लाग्यो कृपया हेरेर कमेन्ट गर्नुहोला। Okay, bye bye.